मन्त्रीजी या अरू मन्त्रीजीहरू, मुख्यमन्त्रीजी या अरू कसैको कुनै किसिमको स्वार्थ या कुनै पनि किसिमको चलखेल।
त्यो चलखेल छँदै छैन। त्यहाँ भएको जतिले जाँच दिए उनीहरूलाई हामीले जाँच दिएको आन्तरिक व्यवस्थापनमा त अब तपाईँको ए मान्छे पास भयो, बी पास भएन, तर बाहिरकाले त दिएको छैन नि। आन्तरिकमा त गुनासो गर्ने ठाउँ किन छैन भने ए मान्छे कसलाई मन पर्यो, कसलाई बी मान्छे मन पर्यो, अब ए किन पास भयो बी किन पास भएन भनेर भन्ने पनि आउला। तर ए पनि त्यही हस्पिटलबाट कार्यरत, हस्पिटलभित्रै कार्यरत मान्छे हो, बी पनि हस्पिटलभित्रै कार्यरत मान्छे हो, हैन। त्यसैले त एबिसिडी जोसुकै भए पनि त्यो अस्पतालभित्रै कार्यरत मान्छेले मात्रै अस्ति जाँच दिएको हुनाले त्यही भित्रबाट कार्यरत मान्छेबाटै आएका हुन्।
सेती प्रादेशिक अस्पतालले विस्तार मागिरहेछ, भवन विस्तारहरू, ठाउँ विस्तारहरू, तर ठाउँ छैन। के त्यस्तो योजना छ सेती प्रादेशिक अस्पतालको विस्तार गर्ने, भवन विस्तारहरू गर्ने कुनै योजना छ?
सेती प्रादेशिक अस्पताललाई को भवन विस्तार गर्ने योजनामा गत वर्ष समपूरकको पैसा सङ्घीय सरकारले 15 करोड र बाँकी पैसा हाम्रो चाहिँ सम्पूरकमा थियो। अब यहाँ समस्या के आयो भने म आइसकेपछि पनि 3-4 पटक ठेकेदारलाई छलफलमा बोलाएर हामीले चाहिँ नि गरिसक्यौँ। अब त्यो यो निर्माण व्यवसायहरूको आन्दोलन प्रेसर सङ्घले चाहिँ सार्वजनिक खरिद ऐन नियमावली संशोधन गरेर फेरि त्यो ब्ल्याक लिस्टमा पर्न सक्ने कतिपय ठेकेदारहरू सबैका म्याद थपिए, त्यहाँ पनि थपियो। त्यो एउटा भवन त्यो बन्दैछ, त्यो करिब करिब फाइनल अवस्थामा त पुगेको छ, अब ह्यान्डओभर हुन बाँकी छ, केही केहीमा कामहरू बाँकी छन्, के अरे गर्दैछन्। त्यो भवन समयमा बनेको भए गत वर्ष हाम्रो जो नयाँ भवनको लागि बजेट थियो त्यो 3 वर्षको लागि त्यो कार्यान्वयनमा सुरुवात मात्रै भएको भए त्यहाँ चाहिँ अगाडि बढ्थ्यो।
अहिलेसम्म जसरी यो बयालपाटा अस्पताल सञ्चालन भएको थियो र जसले जुन एउटा साख त्यसले कमाएको छ, ग्यारेन्टी दिन सक्नुहुन्छ प्रदेश सरकारले आफ्नो स्वामित्वमा लिइसकेपछि त्यही स्तरको सेवा, त्यही स्तरको सुविधाहरू प्रदान गर्छ भनेर?
हामीले प्रदेश सरकारले प्रादेशिक अस्पतालको रूपमा त्यसलाई अगाडि बढाइसकेपछि हिजोको सेवाभन्दा अझ सेवा विस्तार गर्नुपर्छ भन्ने लक्ष्यका साथ म लागेको छु।
दलित सशक्तिकरण ऐन छ जो बनेको धेरै समय भइसक्यो, धेरै विवादहरू भयो, अहिलेसम्म पनि लागू हुन सकेन। यहाँहरूले सायद संशोधनमा पठाउनु भएको छ, के भन्नुहुन्छ?
दलित सशक्तिकरण ऐन बनाइयो 78मा। दलित सशक्तिकरण ऐनमा भएका केही प्रावधानहरूले गर्दा चाहिँ त्यसलाई कार्यान्वयन गर्न कठिनाइ आयो। अब यो कार्यान्वयन गर्न कठिनाइ आइसकेपछि हामीले छलफल चलाएर कानुनविदहरू लगायत सरोकार पक्षहरूसँग पनि छलफल चलायौँ। त्यसपछि हामीले संशोधनको प्रक्रियामा अगाडि बढेका छौँ। हामीले चाहिँ संशोधन प्रदेश सभामा दर्ता गरेको त लामो समय भइसक्यो, तर हिजो मात्रै त्यो प्रदेश सभामा टेबल भएको छ दलित सशक्तिकरण ऐन। त्यसमा केही प्रावधानहरू थिए, जस्तै तपाईँलाई एउटा उदाहरणका लागि म एउटा प्रावधान भन्छु। दलित विकास समितिको उपाध्यक्ष हुनका लागि योग्यता र उमेर नै तोकेको छैन। अब त्यहाँ एउटा।